दलालको परिभाषा के हो त, कस्तो हो एजेन्ट हाम्रो लिगल टर्ममा?
एकदमै म दलाल हुँ भन्ने ढङ्गले ओपन भन्छन्। अब हामी कहाँ सबभन्दा बढी दलाली हुने, तर दलाल शब्द नै नस्वीकार्ने यो प्रवृत्तिको विकास भएको छ, हैन।
दलाल नियुक्ति गरेमा भन्ने रहेछ। यसको जवाफ चाहिँ हाम्रो मानबहादुर सरले नै अब यो सरकारको तर्फबाट चाहिँ यस्ता शब्दहरू चाहिँ यसले चाहिँ कसलाई इङ्गित गर्ने दलाल भन्ने शब्दले हैन।
सञ्चार माध्यमबाट कसैलाई होच्याउने, आक्षेप लगाउने वा बेइज्जत हुने गरी टिप्पणी गरेमा।
यसमा मैले राखेको संशोधन, नेपालको भूगोलको मौसम अनुसार कानुन व्यवसायीको पोसाकको व्यवस्था स्पष्ट हुनुपर्छ। कसैको व्यक्तिगत आस्थामा आँच आउने विषय भए निवेदन दिएर पोसाक स्वीकृति लिन सक्नेछन् भनेर कहिले कहिले विशेष परिस्थिति मात्रै हो, यो अपवादको परिस्थिति मात्रै हो, कसै कसैले मेरो चाहिँ यस्तो छ भन्ने किसिमको, जस्तो अब कसैले भनौँ बुवा आमाको त्यो छुट्टै भयो, त्यसमा त्यो बाहेक पनि अरू त्यस्तो केही परिस्थिति रहेछ भने के ले हो यो यस्तो यो प्रावधान राख्दाखेरि खासै नराम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। एउटा यो राख्न सकिने ठाउँहरू छन्। त्यो चाहिँ नि अलि अस्पष्ट हुन्छ कि भन्ने मलाई लाग्छ है, किन हामीले कानुन बनाउँदै गर्दाखेरि एकदम स्पष्ट हुने तरिकाले बनाउँ होला। जस्तो सार्वजनिक वृत्तमा कुनै मुद्दा उठिहाल्यो भने ती सार्वजनिक वृत्तमा जो कानुन व्यवसायी संलग्न हुनुहुन्छ उहाँ त अब आचार संहिताले पनि आउन नमिल्ला, तर अब कानुनको दृष्टिबाट हामीलाई लागेको यस्तो हो भनेर कतिपय अवस्थामा सञ्चार माध्यमहरूमा आएर राखेका विषयवस्तुहरूलाई आक्षेप लगायो अथवा भनौँ न यो चाहिँ अलिकति अस्पष्ट, अलिक बृहत शब्द भएको भएर यसको चाहिँ स्पष्टता हुनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। कोही बेला सामान्य टिप्पणी गर्दाखेरि पनि यो दफा प्रयोग गरेर के भइरहेछ कस्तो यो अहिले अब जस्तो मानौँ कानुनी विषयहरू छन्, ती कानुनी विषयहरूका सवालमा कसैले गएर सञ्चार माध्यमहरूमा गएर टिका टिप्पणी गर्ने स्थितिलाई चाहिँ हामीले बृहत छोड्दै गर्दाखेरि अझ यसले चाहिँ के मिनिङ दिने हो, कहिले कहिले दुरुपयोग हुन पनि सक्छ यही दफामा टेकेर भन्ने पनि मलाई लाग्छ। यसलाई अलि स्पष्ट बनाएर जानुपर्छ भन्ने मेरो कुरा हो, मैले यो राखेको भए। आज मेरो त्यो फाइल नभएर मलाई अलिकति असहज भइराखेको छ। अनि 11को खण्ड ख को खण्ड क पछि दिआएको प्रतिबन्धात्मक वाक्य हटाउनु पर्ने भनेको छु। मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गरेमा यो उद्देश्य चाहिँ एकदम राम्रो छ, तर यसको एउटा सानो एउटा हामीले व्यवहारिक देखेको कुरा मात्रै, जस्तो कतिपय मानिसहरू मुद्दा मामिला गर्नको निम्ति कानुन व्यवसायी नपाएर एकदम दुःखमा पनि हुनुहुन्छ। मुद्दा गर्न जाउँ कानुन व्यवसायी पाइँदैन। अब कानुन व्यवसायीहरूले पनि फेरि अब आफ्नो पारिश्रमिकको विषयहरू अगाडि नै क्लियर पनि गर्नुहुन्छ, अनि कतिपय अवस्थामा पारिश्रमिक नआउने भएपछि कानुन व्यवसायीले पनि सकभर त्यस्तो मुद्दा मामिला नगरौँ भन्ने खालको पनि परिस्थिति सिर्जना हुन्छ। त्यसो गर्दाखेरि व्यवहारिक हिसाबमा चाहिँ जो अन्यायमा परेका छन्, अब हाम्रो वैतनिक वकिलहरू, प्रोबोनो लयरहरू हाम्रो चाहिँ एकदमै धेरै कम हुनुहुन्छ। अन्यायमा परेको मान्छेले त्यति धेरै सहजताको साथ चाहिँ पाउनु हुँदैन। त्यस कारणले पनि यो राख्न मुद्दाको हारजितको आधारमा पारिश्रमिक तय गर्नु उपयुक्त चाहिँ होइन, तर यसलाई चाहिँ व्यवहारिक हिसाबले हेर्दा जो अन्यायमा परेका छन्, जसले लयरै पाउँदैनन्, जसले आफ्नो मुद्दै लड्नको लागि पनि व्यक्ति पाउँदैनन्, उहाँहरूको लागि चाहिँ नि हामीले यो अन्यायमा परेको तर मुद्दा गर्ने पैसा नभएको मानिसको तर्फबाट कानुन व्यवसायीले मुद्दा लडेमा, मुद्दा जितेमा चाहिँ नि चाहँदाखेरिको खण्डमा पारिश्रमिक दिने शर्त राख्न सकिन्छ भन्ने किसिमले अलिकति यसलाई मैले यो अझै यसमा छलफल गर्न सकिन्छ। तर भोलि उहाँहरूको बिचमा ठिकै छ नि त, भोलि तपाईँलाई मैले दिन सक्ने परिस्थिति हुँदा म दिन्छु भनेर कसैले कबुल गर्न चाहियो भने, शर्त गर्न चाह्यो भनेदेखि गर्न सक्ने भयो, तर शर्त गर्दैन म प्रोबोनो लडिदिन्छु भनेर कसैले भन्छ भने त्यो पनि गर्न सक्ने भयो। तर शर्त राख्न चाहनेले चाहिँ शर्त राख्ने ठाउँ राखिदिँदाखेरि सहज होला भन्ने चाहिँ मलाई लाग्छ। अझै यो भाषामा बृहत छलफल गरौँ, मैले चाहिँ एउटा यो व्यवहारिक हिसाबको समस्या देखेको भएर राखेको। अनि अर्को ठ्याक्कै नभएको कानुन चाहिँ अस्तित्वमा नभएको कानुन उल्लेख गरी मुद्दा दायर गरेमा वा कानुनी राय दिएमा भनेर भनेको छ। कहिले कहिले अब यस्तो हुन्छ, नेपालमा हाम्रो कानुनहरू चाहिँ धेरै छन्, कहिले कहिले अनइन्टेन्सनली पनि त्यो कानुन आफूले भनेको कानुन चाहिँ प्रयोग त्यो चाहिँ अहिले प्रचलनमा नहुन सक्छ होइन। तर अब यही दफा चाहिँ दुरुपयोग हुने स्थिति नबनोस्। के चाहिँ हामी कसियस हुनुपर्ने हो भने अस्तित्वमा नभएको कानुन प्रयोग गरेर कुनै पक्षलाई त्यो राय सुझावले चाहिँ केही घाटा भयो भने भन्ने परिस्थिति चाहिँ हामीले यहाँ कोट गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
त्यसकारणले यसमा अन्यायमा परे के अस्तित्वमा नभएको कानुन उल्लेख गरेका कारण पक्षको हकहितमा असर परेमा भनेर राख्दाखेरि उपयुक्त हुन्छ। भनेको कहिले कहिले अब हाम्रै लयरहरूको नोटिसमा चाहिँ कति कानुनहरू खारेज भइसकेका हुनसक्छ, नभएको हुनसक्छ, कहिले कहिले फुत्त बोलिदिनु होला, त्यो बोलेकै कारणले गर्दा सजाय हुने स्थिति चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ। तर बोलेको कारणले गर्दाखेरि कुनै पक्षको हकहितमा असर पर्यो, मुद्दामा असर पर्यो भनेदेखि चाहिँ हामीले यो हाम्रो नसिहत दिने भन्ने व्यवस्था छ, यसमा राख्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। दलालको परिभाषा चाहिँ अलिकति स्पष्ट पार्नुपर्छ भन्ने नै हो। अब यहाँ विषय अलि उठ्यो, दलालको परिभाषा के हो त, कस्तो हो एजेन्ट, हाम्रो लिगल टर्ममा हामीले के हो भन्ने कुरा स्पष्टै खुलाइदिउँ। खालि मुद्दा ल्याउने मान्छे हो कि अथवा खोज्दैन मान्छे हो के हो त होइन, यो अलिकति अस्पष्ट नराखौँ, यसलाई के भन्न खोजेको यसलाई अलिकति स्पष्ट पारौँ भन्ने कुरा छ। हुन्छ, अहिले यति नै।
यहाँ संशोधनमा के आयो भने अन्यायमा परेकोलाई मुद्दा पहल गर्ने, जितेपछि चाहिँ त्यसको पारिश्रमिक लिने कुरो उल्लेख भएको छ, त्यो ठिक हो र कि हो कि होइन मलाई थाहा छैन। हारेपछि के हुन्छ पनि ध्यान आकृष्ट चाहिँ यो 11 ग को घसँग सरोकार भयो। अहिलेको चाहिँ व्यवस्था बमोजिम एउटा चाहिँ व्यवसायीले आफूतिर आकर्षित गर्नको लागि कुनै न कुनै माध्यमबाट म ठिक छु भन्ने भन्न पाउने उसको चाहिँ अधिकार हो जस्तो मलाई लाग्छ। त दलाल नियुक्तिको क्रममा दलालको शब्दको अर्थ उसले आफ्नो ट्रेड प्रमोसनको लागि केही कुरो गरेको छ भनेदेखि यसलाई चाहिँ अन्यथा लिन मिल्दैन कि जस्तो लाग्छ। त्यसकारण यो कारणबाट उसको प्रमाणपत्र निलम्बन हुनुपर्ने हो कि होइन। अब मैले गलत अर्थ यसो बुझेछु भनेदेखि दलालको अर्थ चाहिँ मेरो अफिस यहाँ छ, म यसमा एक्सपर्ट छु, म कहाँ आउनुहोस् भन्दाखेरि त्यो अयोग्यता चाहिँ त्योमा चाहिँ भएर उसको प्रमाणपत्रलाई निलम्बनको हिसाबमा राख्न अलिकति त्यति उपयुक्त हुँदैन कि भन्ने कुरो लागेकोले मैले निवेदन गरेँ।
8 को क देखि घ सम्म जुन छ नि यो मूल ऐनको, त्यसमा संशोधन पनि यहाँले पढेर सुनाउँदा मैले विचार गर्दा 3-4 वटा कुरालाई अलिकति गम्भीरतापूर्वक लिनै पर्ने जस्तो लाग्यो। एउटा ड्रेस कोडको कुरा गरेको छ, ड्रेस कोडमा पनि रिजिड हुन मिलेन, त्यो पनि एउटा कुरा भयो। अर्को दलालको कुरा उहाँहरूले उठाइ नै दिनुभयो होइन, दलालको कुरा उठाइन, किनभने हामीसँग त विभिन्न भाषा भाषी वेशभूषा भएको भूगोल भएको मान्छे हो नि, ड्रेस कोडलाई रिजिड गरिदियो भने त फेरि त्यो पनि समस्या आउँछ कि भन्ने जस्तो मलाई लाग्यो। अर्को कुरा जुन यहाँ भन्नुभयो नि हटाउनलाई भनेको छ नि, यो क को खलाई त्यो नहटाउँदा हुन्छ, त्यो त ठिक कुरा हो नि, संचारको कुरा त्यो ठिक छ, त्यो नहटाउँदा हुन्छ। अब संशोधनकर्ता मान्यहरू समितिको मध्ये एकजना सोबिताजी यहीँ हुनुहुन्छ, उहाँले केही भन्नुहुन्छ भने त्यसलाई हामी सुनौला। र यो निलम्बनको कुरामा अब न्यायाधीशसँग भेटघाट, मुद्दालाई प्रभाव पार्ने गरी न्यायाधीशसँग सम्पर्क वा भेटघाट गर्नमा कसले प्रमाण गर्न सक्छ? मुद्दालाई नै प्रभावित गर्न म न्यायाधीशसँग भेटिया त होइन नि, यो कुराको कसरी जान्न सक्ने? एजम्सनको आधारमा मेरो र न्यायाधीशको बिचमा भेट भयो, मुद्दाको म वकिल हुँ, म त्यसै कारणले भेटिया होला भने त केही त होला नि क्लु, त्यो क्लु के हो? त्यसको त हामीलाई चाहियो नि ठाउँ, के कारणले यो प्रभावै पार्नलाई भेटिया छ भन्ने त जानकारी कसरी आउँछ? त्यो पनि एउटा यस्तो कुराहरूलाई अलिक बढी सेन्सिटिभ भएर हेर्नुपर्छ, किनभने कानुन व्यवसायको एउटा नाताले पनि मलाई विगतको पनि अब शब्दहरू नै यस्तो छ, नसिहत दिने, प्रमाणपत्र निलम्बन गर्ने, प्रमाणपत्र रद्द गर्ने, अब सचेत गराउने, यी कुराहरू पहिलाको ऐनमा थिएन, त्यसैले अहिले मूल ऐनमा आयो। कुराहरू त सबै गम्भीर कुरा हो, तर गम्भीरताभित्र पनि अलिकति संवेदनशील हुनैपर्छ हामीलाई। जस्तो सुकै कुरा ल्याइदियो भने फेरि त्यसको व्याख्या गर्न नसकिने गरी नआओस्। अब दलालै शब्दले त अब अलिकति नेगेटिभ लिन्छ नि त्यसको अर्थ, त्यसलाई अब कसरी व्याख्या गर्ने? त्यसकारण त्यस्ता शब्दहरूको पनि अलिक प्रष्ट भएर आउँदा राम्रो हुन्छ, किनभने कानुन बनाउँदाखेरि अलमलको कुरा आउनु र कानुनमा फेरि यस्तो कुरा नआओस् कि त्यसले पछि चाहिँ दुर्गामी असर परोस्। अब बदनियत राखी पक्षलाई गलत राय वा परामर्श दिएको देखिएमा बदनियत कसलाई भन्ने, कसरी बदनियत राखेको छ हामीले प्रमाणित गर्न सक्ने, यस्ता कुराहरूलाई अलिकति संवेदनशील भएर हेरिदिए कानुनमा भने राम्रै हुन्थ्यो कि मलाई त्यस्तो लागेको छ। किनभने मूल ऐनकै कुरा मैले गरेँ अहिले, मूल ऐनमै यस्ता कुराहरू ल्याउनु पर्ने आवश्यकता देखिया छ। अब यस्ता कुराहरू आउनै पर्छ। धेरै यसमा राष्ट्रसभाले संशोधन पनि गरेका छैन, एउटा थपेको मात्रै यहाँले पढ्नुभयो एउटा। त्यसकारण कुनै कुनै शब्दका अर्थहरू जुन छ नि त्यो क्लियर भएन भने पछि चाहिँ त्यसको अनर्थ नलागोस्। धन्यवाद।
भन्ने मैले महसुस गरेँ। केही शब्दहरूको प्रयोगमा चाहिँ मान्यज्यूहरूको जिज्ञासा अथवा अलिकति थप प्रश्न चाहिनुपर्ने विषयहरूको कुरा चाहिँ राख्नु भएको छ। जस्तै व्यावसायिक, खास गरिकन चाहिँ मान्यज्यूले उठाएको विषय चाहिँ व्यावसायिक प्रचारको उद्देश्यले विज्ञापन गर्ने विषय, सञ्चार माध्यमबाट कसैलाई होच्याउने, आक्षेप लगाउने, बेइज्जती हुने गरी टिप्पणी गरेको विषय, पोसाकको विषय, मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गर्ने विषय, अस्तित्वमा नभएको कानुनबाट मुद्दा दायर गर्ने विषय र कसैलाई मुद्दा पठाए बापत कमिसन लिने विषय, न्यायाधीशलाई भेटघाट गर्ने, मुद्दाको सिलसिलामा न्यायाधीशलाई भेटघाट गर्ने विषय र मुद्दा प्राप्त गर्नलाई चाहिँ दलाल नियुक्ति गर्ने विषय र बदनियतको पनि मान्यज्यूले राख्नु भएको छ। मोटो रूपमा चाहिँ यी चारवटा दफामा यिनै विषयहरू चाहिँ आए भन्ने मलाई लाग्छ। म यसलाई चाहिँ क्रमशः दफाको क्रमशः मैले यो विषयहरूलाई हजुरहरूलाई स्पष्ट पार्ने प्रयास चाहिँ गर्छु। वास्तवमा यो व्यावसायिक प्रचार, यो हामीले कानुन व्यवसायी परिषदको पदाधिकारीहरूसित छलफल गर्दाखेरि पनि लामो समय छलफल भइसके पछाडि यहाँ अहिले पनि हामीले देखिरहेका विषयहरू नै यहाँ आएका छन्। जस्तै अब हजुरहरू अब हुन त मान्यज्यूहरू अब कानुनकै क्षेत्रसित सम्बन्धित मान्यज्यूहरू पनि हुनुहुन्छ यहाँ। अब कुनै न कुनै त रूपमा चाहिँ आएका र यो प्रस्ताव पनि कानुन व्यवसाय परिषदले नै गरेको, किनभने कानुन व्यवसाय परिषद भन्ने बित्तिकै यो सरकारले, हामीले सुरुमै प्रारम्भदेखि नै हजुरहरूलाई निवेदन गरेका छौँ कि सरकारले आफ्नो कुनै धारणा राखेर हामीले विधेयक लिएर आएका होइनौँ। यो चाहिँ कानुन व्यवसाय परिषदकै सिफारिस र उहाँहरूसँगै छलफल गरेर विधेयकहरू पनि फाइनल गर्ने सिलसिलामा ल्याएको हो। र यो यहाँ जति पनि हामी विषय भनेका छौँ यो सरकारले कारवाही गर्ने विषय होइन। च थप्ने भनेर प्रस्ताव गरेका छ। कानुन व्यवसाय चमा चाहिँ कानुन व्यवसायीले कानुनी सेवा उपलब्ध गराए बापत पक्षबाट लिने सेवा शुल्क बाहेक अन्य अनुचित फाइदा लिने नियतले कार्य गरेको प्रमाणित भएमा भनेर यो व्यवस्था चाहिँ राष्ट्रिय सभाबाट थपिएको छ। राष्ट्रिय सभाको सन्दर्भमा चाहिँ दफा विधेयकको दफा 8 को सन्दर्भमा राष्ट्रिय सभाले दफा 11 ग को खण्ड ङ पछि च थप्नलाई प्रस्ताव गरेका छ। त्यो बाहेक अरू अन्य संशोधन यो दफामा परेको छैन। अब मान्यज्यूहरूले यसमा राख्नु भएको छ, जस्तै मान्य मनिष झा र मान्य सोबिता गौतम मान्यज्यूले चाहिँ दफा 11 क को खण्ड कमा व्यावसायिक प्रचारको परिभाषा थप गर्नुपर्ने भन्नुभएको छ। यसमा चाहिँ व्यावसायिक प्रचारको परिभाषा यहाँ चाहिँ व्यावसायिक पेसाको व्यावसायिक प्रचारको उद्देश्यले विज्ञापन गरेमा भनेको थियो। मान्यज्यूले चाहिँ यसमा व्यावसायिक प्रचारको परिभाषा थप गर्नुपर्ने भन्नुभएको छ। त्यस्तै गरिकन मूल ऐनको दफा 11 को खण्ड चमा चाहिँ ध्याय बमोजिम हुनुपर्ने भनेर नेपालको भूगोलको मौसम अनुसार कानुन व्यवसायीको पोसाकको व्यवस्था स्पष्ट हुनुपर्छ। कसैको व्यक्तिगत आस्थामा आँच आउने विषय भए निवेदन दिएर पोसाक स्वीकृति लिन सक्नेछन् भन्ने र मूल ऐनको 11 क को खण्ड ख हटाउनु पर्ने छ। 11 क को भनेको खण्ड ख भनेको सञ्चार माध्यमबाट कसैलाई होच्याउने, आक्षेप लगाउने वा बेइज्जत हुने गरी टिप्पणी गरेमा भन्ने चाहिँ विषय चाहिँ हटाउनु पर्ने भन्ने मान्यज्यूले राख्नु भएको छ। त्यस्तै 11 ख को खण्ड क पछि थप गर्नुपर्ने भनेर मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गरेमा भन्ने शब्दहरूको सट्टा तर अन्यायमा परेको तर मुद्दा गर्ने पैसा नभएको मानिसको तर्फबाट कानुन व्यवसायीले मुद्दा लडेमा मुद्दा जितेमा पारिश्रमिक पाउने शर्त राख्न सकिने भनेर चाहिँ यसमा राख्नु भएको छ। त्यस्तै गरिकन चाहिँ 11 ख को चाहिँ खण्ड खमा ध्याय बमोजिम हुनुपर्ने भनेर 11 ख भनेको चाहिँ नसिहत दिने हो। यसमा खण्ड खमा चाहिँ अस्तित्वमा नभएको कानुन उल्लेख गरेको कारण पक्षको हकहितमा असर परेमा खण्ड खमा भने खको सट्टा ख राख्ने भनेर राख्नु भयो होला मान्यज्यूले। त्यस्तै गरिकन चाहिँ 11 ग को खण्ड घमा दलालको परिभाषा स्पष्ट पारिनुपर्ने भनेर मान्यज्यूले यति राख्नु भएको छ भने मान्य हितराज पाण्डेले मूल ऐनको दफा 11 पछि दफा थप गरिएको 11 क को खण्ड ज पछि खण्ड ज 6 पछि खण्ड ज यस प्रकार थप गर्नुपर्ने अनि मुद्दाका दुवै पक्षलाई मिलापत्र गर्न गराउनको लागि आफूले फाइदा लिने हिसाबले।
अहिले ठ्याक्कै सिधै चाहिँ म यतातिर चाहिँ बैठकमा आएँ, मसँग फाइल त थिएन। अहिले नै यहाँ सर लिएर हेर्दाखेरि चाहिँ यो मैले चाहिँ प्रष्ट हुन चाहेँ, अरू बाँकी चाहिँ फेरि छलफल गरौँला। यो हाम्रो चाहिँ प्रमाणपत्र चाहिँ निलम्बन गर्ने भन्ने 11 ग को उपखण्ड घमा मुद्दा प्राप्त गर्न दलाल नियुक्ति गरेमा भन्ने रहेछ। यसको जवाफ चाहिँ हाम्रो मानबहादुर सरले नै अब यो सरकारको तर्फबाट चाहिँ यस्ता शब्दहरू चाहिँ यसले चाहिँ कसलाई इङ्गित गर्ने दलाल भन्ने शब्दले होइन, प्रष्ट हुन पाए हुन्थ्यो भन्न मात्रै खोजेँ मैले, बाँकी छलफल पछि गरौँला।
सचिवालयका सचिवज्यू लगायत साथीहरू, अब यहाँ दुई तिनवटा कुरा आएको छ। एउटा खास गरी कानुन व्यवसायलाई कसरी व्यवस्थित गर्ने, कसरी अनुशासित गर्ने र कानुनभन्दा बाहिर गएर उनीहरूले आफ्नो पेसागत मर्यादाभन्दा बाहिर रहेर काम गर्दाखेरि केही कोड अफ कन्डक्ट जस्तै हो यो, होइन? त्यसैले आचार संहिता पनि हुन्छ अथवा अनुशासन पनि हुन्छ, त्यो जहाँ पनि हुनुपर्ने हुन्छ। अहिले हामी बोल्दैछौँ, त्यसैले कोड अफ कन्डक्ट र अनुशासन जहाँ पनि हुन्छ। हामी अहिले विकृति विसङ्गतिहरू सबै ठाउँ भित्रियो भन्छौँ, होइन, तर त्यसलाई व्यवस्थित गर्ने कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। मलाई लाग्छ कानुन व्यवसायहरूलाई पनि व्यवस्थित तरिकाले सञ्चालन गर्नुको लागि चाहे अब उहाँहरूलाई सचेत गराउने कुराहरू हुन्, चाहे अब नसिहत दिने कुरा होस्, प्रमाणपत्र निलम्बन गर्ने कुरा होस्, चरणबद्ध ढङ्गले यदि गल्ती गरेको खण्डमा अर्थात् कानुन परिषदको सोचभन्दा बाहिर गएर र उनीहरूले लगाएको अनुशासन भनौँ न कानुन व्यवसाय परिषदले त्योभन्दा बाहिर आफ्ना सदस्यहरूलाई नजाउनु भन्नको लागि नै यो आएको जस्तो मलाई लाग्छ। र यसमा राष्ट्रिय सभाले त एउटा कुरा मात्र यो 11 ग को चमा संशोधन हालेको छ, त्यो आएको छ, त्यो राम्रै छ। अब अर्को कुरा हाम्रो सभामा जम्मा दुईजना मान्यज्यूहरूले संशोधन हालेको छ, मान्य सोबिताजी र मान्य हितराज पाण्डेजीले। उहाँहरूले पनि एउटा यो पोसाकको बारेमा कुरा उल्लेख गर्नुभएको छ। अब पोसाक भनेको यो राष्ट्रले राष्ट्रियभन्दा पनि कानुन व्यवसायको अन्तर्राष्ट्रिय पोसाक नै हो जस्तो लाग्छ मलाई, होइन? कालो कालो कोट भन्ने उल्लेख संसारमै प्रचलन छ, संसारमै त्यो छ। त्यसमा त हामीले दुई विधा हुनुपर्ने होला जस्तो मलाई लाग्दैन, मेरो सोचाइ अनुसार, होइन? अनि अब त्यसै गरी अब अरू कुराहरू जस्तै अघि मान्यज्यूले यो 11 ग को खण्ड घमा गएको कुरा पनि गर्नुभयो, दलालको कुराहरू। कुनै ठाउँमा ब्रोकर भन्ने बित्तिकै मान्छे उत्साहित हुन्छन्, होइन? अब मैले देखेको कि अब एकदमै म दलाल हुँ भन्ने ढङ्गले ओपन भन्छन्। अब हामी कहाँ सबभन्दा बढी दलाली हुने तर दलाल शब्द नै नस्वीकार्ने यो प्रवृत्तिको विकास भएको छ, होइन? यसको तारतम्य कसरी मिलाउने भनेको हो कि, होइन? नभए अरू ठाउँमा हेर्नुहोस् त, इन्डिया जाँदाखेरि पनि म ब्रोकर हुँ भन्छ कि घमण्डका साथ, होइन? अरू ठाउँमा पनि त्यही भन्छ, उसलाई कानुनी राइट हुन्छ। अब हाम्रो देशमा पनि त्यही छ नि, होइन? सेयर कारोबारमा त दलाल ब्रोकरको लाइसेन्स पनि त्यही हुन्छ। त त्यसैले यसलाई कसरी लैजाने, होइन? यो बारेमा मन्त्रालयको पनि धारणा आउनुपर्छ। अब अरू विषयमा त अब अरू जोडकोडमा मिलाउने कुराहरूमा खासै केही त्यस्तो संशोधन पनि आएको छैन। अब आएका संशोधनहरूमा पनि अलि छलफल गरेर के कसरी गर्ने भन्ने कुरा आएको छ। यहाँनिर अब पारिश्रमिक पाउने शर्त राख्ने सकिने भन्ने कुराहरू पनि आएको छ, होइन? सोबिताजीले राख्नु भएको छ। तर अब यो 11 खमा मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गर्ने भन्दाखेरि कमसेकम क्लाइन्टहरूलाई दबाब नपरोस्, अनुचित खालको दबाब नपरोस् भन्नको लागि नै कुरा हुन् र यसलाई पनि नियन्त्रण गर्न सकियोस् भन्नको लागि चाहिँ यो संशोधन प्रस्तावित आएको छ। यो विषयमा पनि छलफल गरेर उहाँले पनि आफ्नो जस्टिफाई गरिसकेपछि त्यसपछि हामी धारणा बनाउँ। धन्यवाद।
साथीहरू, सचिवज्यू लगायत कर्मचारी साथीहरू, पत्रकार साथीहरू, अब मलाई पनि ठ्याक्कै खड्केको विषय के थियो भने यो दलाल भन्ने जुन शब्द छ नि, इन्डियामा त दलालजी आउनुभयो भने वाह दलालजी नमस्ते भनेर खुट्टै ढोग्ने जस्तो गर्छन्। दलाल भनेपछि एकदम छाती फुलाएरै त्यस्तो खालको हुन्छ। तर नेपालको सन्दर्भमा दलाल भन्ने शब्द त यो ससाना कुरादेखि लिएर अब त के अरे के जाति नै के को भन्ने भइसक्यो होइन। अब यो यत्रो सरकार नै के भन्नेसम्म पनि पुगिसकेपछि यो दलाल शब्द चाहिँ त्यति चाहिँ प्रिय शब्द चाहिँ होइन। तर यसको जस्टिफाई कसरी गर्न सकिन्छ? तर पनि मान्य ध्रुवले भने जस्तै एउटा व्यवसायीलाई आफ्नो कामको होइन लागि पेसागत कुरा पनि हो, पेसालाई अझ व्यवस्थित बनाउनलाई अलि बढी चाहिँ आय आर्जनको निम्ति पनि जोडिएको प्रश्न भावनाले गर्नको लागि त्यो ब्रोकर नियुक्त गर्ने कुरा त हुँदै हुन्छ। त यसलाई कसरी भन्ने, अब हाम्रो अरू यस सम्बन्धी कुनै अरू पनि कुनै पनि कानुन छन् कि केही छन् कि होइन, त्यसो भएपछि ठिकै हुन्छ जस्तो लाग्छ यो एउटा शब्दको सन्दर्भमा। अब अरू राष्ट्रिय सभाले एउटा बुँदा थपेको छ, त्यो ठिकै हो जस्तो लाग्छ मलाई। राष्ट्रिय सभाले चाहिँ संशोधन गरेको एउटा विषय बुँदा। अब अरू चाहिँ बुँदाहरूको बारेमा पनि अलिकति छलफल गर्दा ठिकै हुन्छ जस्तो लाग्छ। आधारभूत रूपमा जुन संशोधन प्रस्ताव आएको छ यो ठिकै छ भन्ने मलाई लाग्छ। यो ठिक छ, हामीले एकछिन छलफल पनि भइसक्यो होइन। राष्ट्रिय सभाले पनि यसले धेरै चलाएको चाहिँ छैन, ठिकै छ जस्तो लाग्छ। संशोधनकर्ता मान्य सदस्यहरूले राख्नुभयो भनेपछि त्यसमा चाहिँ हामी फेरि एकमत भएर जाँदा राम्रो हुन्छ। केही जस्तै मान्य हितराज पाण्डेले राखेको यो व्यवहारमा देखिने समस्याका सन्दर्भमा चाहिँ उहाँले यो संशोधन चाहिँ राख्नु भएको छ। केही समस्याहरू आउँछन्, त्यो समस्याको बारेमा चाहिँ दबाब दिनु हुँदैन भनेर कतिपय देखिन्छ नि त। अहिले वकिलहरूले चाहिँ दुवै पक्षले चाहिँ आफूलाई चाहिँ फाइदा हुने ढङ्गले मिलाउने खालका पनि छन्। अब केही यस्ता छन् अनसिन, जसलाई हामीले कानुन प्रमाणित ढङ्गले भन्न चाहिँ सक्दैनौँ, तर केही त्यस्ता चलखेलहरू चाहिँ हुने गर्छ। के अरे पैसा आउने ठाउँ देखेपछि कस्तो कस्तो बडे बडे एकदम वरिष्ठ दिग्गज दिग्गज वकिलहरू पनि त्यो नराम्रो खालका चाहिँ नचाहिने मुद्दामा पनि चाहिँ बहस गर्ने, पैरवी गर्ने र कुनै न कुनै माध्यमबाट त्यसरी चाहिँ जिताउने, जिताएका जो दुनियाँले चाहिँ देखेको छ। तर चाहिँ उहाँहरूले चाहिँ के गर्ने, अब कानुन त यस्तै हुँदो रहेछ, हामीले देखेका छौँ, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा चाहिँ अब सोच्नुपर्छ जस्तो लाग्छ मलाई। यति राखेँ।
मान्य।
अलिकति स्पष्ट हुन चाहन्छु। जो दफा 8 कै छ नि क को 11 क को च नम्बरमा अड्डा अदालतमा बहस पैरवी गर्दा परिषदले निर्धारण गरेको पोसाक नलगाइमा भन्ने शब्द छ। त्यो सायद अहिले राष्ट्रिय त्यसमा के संशोधन पनि छ, तर त्यसमा एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएको मान्यतालाई कायम गर्दै अहिले जुन प्रकारले अगाडि बढाएको छ त्यसलाई नै कायम गर्नु जरुरी छ, जुन व्यवहारमा छ, तर त्यसलाई अनुशासित ढङ्गले कार्यान्वयन गर्नुपर्छ। त्यसले कानुनले एउटा अझै त्यो अनुशासन दायरामा ल्याउनलाई प्रयत्न गरिरहेको स्थिति छ, त्यसलाई त्यो ठिक छ भन्न छ। अर्को चाहिँ 11 खमा मैले स्पष्ट हुनुपर्ने विषय 11 खको ख नम्बर बुँदामा अस्तित्वमा नभएको कानुन उल्लेख गरी मुद्दा दायर गरेमा वा कानुनी राय दिएमा भन्ने छ। अब कानुन भइसकेपछि अस्तित्वमा भएको या नभएको भन्ने कुरा कसरी बुझ्न सकिन्छ अथवा अस्तित्वमा नभएको कानुनको परिभाषा कसरी गर्न सकिन्छ? एउटा समाजको लागि आवश्यकता भएको हुनाले कानुन बनाइन्छ। त्यो कानुन बनिसकेपछि अस्तित्वमा हुनु र नहुनुमा त्यो त अब कानुन गरिसकेपछि अस्तित्वमा आउने कुरा नै हो। त्यसले गर्दा कानुन बनिसकेपछि त्यसलाई नजिर बनाएर जसले व्याख्या गर्छ, बहस गर्छ भने त्यसलाई अस्तित्वमा भएको मान्नुपर्छ अथवा यसले भन्न खोजेको कुरा के हो होइन, त्यो स्पष्ट हुन चाहन्छु। अरू घ नम्बरमा यो 11 ग को घमा मुद्दा प्राप्त गर्न दलाल नियुक्ति गरेमा भन्ने कुरा छ, त्यो धेरै मान्यजीले पनि कुरा उठाउनु भएको छ। यो एउटा यसलाई निलम्बन गर्ने कुरा अथवा अनुशासन दायरामा ल्याउने कुरामा त्यो राखिएको छ। त्यसलाई मैले के भन्न चाहन्छु भने यो एउटा सहजताको लागि होइन त कतिपय कुरा प्रयोग गरेको छ, तर पनि के हो भने यो दलाल नियुक्ति गर्नुपर्ने अनि त्यसपछि तपाईँको यसलाई अर्को तेर्सोमा एउटा अप्रत्यक्ष रूपमा व्यक्ति राख्नुपर्ने यो विषय बनाउनु हुँदैन होइन। त्यसको निम्ति के हो भने उसको क्षमता, उसको एउटा सक्षमतामा भर पर्ने कुरा हो कि थप मानिस नियुक्ति गरेर अनि के त भन्दाखेरि ग्राहक सेवाग्राहीलाई प्रभावित पार्ने कुरा गलत हुन्छ, त्यसलाई यो राख्नु जरुरी छ। मात्रै के हो भन्दाखेरि दलाल शब्द राख्दा ठिक कि अथवा मध्यस्थकर्ता राख्दा ठिक होइन, त्यो कुरा अब अलिकति छलफल गर्नुपर्ने हुन्छ र दलालको परिभाषा ठिक छ स्पष्ट गर्नुपर्छ भन्ने लाग्छ। र अन्य कुराहरू सबै ठिक छ। विशेष त एउटा कुरा जो राष्ट्रिय सभाले एउटा बुँदा थपेको छ नम्बर, त्यो ठिकै छ। त्यसमा हाम्रो हितराज पाण्डेजीले राखेको छ एउटा भनौँ न संशोधनमा मूल ऐनको दफा 11 को 11 पछि थप गरिएको 11 को क को खण्ड 6 पछि खण्ड ज यस प्रकार थप गर्नुपर्ने भन्ने छ। जमा मुद्दाका दुवै पक्षलाई मिलापत्र गराउनको लागि आफूले फाइदा लिने हिसाबले दबाब दिएमा भन्ने कुरा छ। यो पनि जायज छ भन्ने मलाई लाग्छ। यही कुरा राख्न चाहन्छु। धन्यवाद।
सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, मन्त्रालयका सहसचिवज्यू लगायत समितिका सहसचिवज्यू लगायत कर्मचारी मित्रहरू र पत्रकार मित्रहरू, यो खास गरेर पेसागत आचरणलाई नियमन गर्न, कानुन व्यवसायीहरूको पेसागत आचरणलाई नियमन गर्नका लागि यो अहिले हामीले छलफल गरेका विषयहरू सचेत, नसियत, निलम्बन गर्ने र रद्द गर्ने विषयमा अब छलफल हामी यो गरिराखेका छौँ। यो अन्तर्गत मलाई के भने अब यो धेरै मान्यज्यूहरूले बोलिसक्नु भएको छ, यो दलाल शब्दलाई अब के कसरी गर्ने भन्ने विषयमा यसमा अब एक मतका साथ हामी अब यसलाई केही सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को अहिले मान्यज्यूले पनि उठाउनुभयो यो नसियत दिनेमा दफा 11 ख को खमा अब यसमा त कानुनमा प्रष्ट व्यवस्था भएकै हुन्छ। अब त्यस्तो कानुनलाई पनि झुक्क्याएर कसैले अस्तित्वमा नभएको कानुन उल्लेख गरी मुद्दा दायर गरेमा अब यो कानुनले त मुद्दा दायर गर्नै मिल्दैन नि, त्यो त प्रष्ट उल्लेख भएको हुन्छ। यसमा झुक्क्याएको भन्ने किसिमको राख्दा मिल्छ होला जस्तो मलाई आफ्नो मेरो राय त्यसमा छ। अनि झुक्क्याएर त्यस्तो गरेमा यसमा नसियत दिने भन्ने कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। र अब अर्को यो पोसाकको विषयमा पनि आएको छ र यो समग्र रूपमा अब हामीले यो के भन्दा कानुन व्यवसायीहरूलाई बढी जिम्मेवारी का साथ अगाडि बढाउनका लागि सबै किसिमका प्रावधानहरू यहाँ उल्लेख भएको छ। र अर्को कुरा मुद्दाको सिलसिलामा अनि आफ्नो पक्षका कुराहरू, गोपनीयताको कुराहरू पनि यहाँ उठाएको छ। त्यस्तो बेला अब मुद्दा प्राप्त गर्न का लागि अन्य आफ्नो एक पक्षकोमा भएको कुरा अर्को पक्षलाई गरेमा भन्ने छ, यो त स्वत कानुनमै व्याख्या व्यवस्था भएको हो। त्यसमा चाहिँ नि यो कारबाहीमा पर्ने कुरा र नसियत पाउने कुरा यो छ। त समग्र रूपमा यसलाई अब यो संशोधन र अनि मस्यौदामा व्यवस्था भएका कुरा र राष्ट्रिय सभाको संशोधनमा आएका कुराहरूलाई हामीले म्याचिङ गरेर गयौँ भने समग्र कानुनलाई अलिकति काहीँ केही फरक परेका कुराहरू छलफलकै क्रममा यसलाई मिलाएर जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।